एउटा उखान छ, 12 वर्षमा पनि खोला फर्कन्छ भन्ने। त्यो उखान आज सत्य साबित भएको छ। हामी यति बेला मनोहरा खोलामा छौँ। अहिले यहाँ खोला फर्काउने काम भइरहेको छ। 2021 को नापी मापदण्ड अनुसार यहाँ भक्तपुर ठिमीबाट बगिरहेको खोला काठमाडौँमा सार्ने काम चलिरहेको छ। यहाँ अहिले वाल लाउनेदेखि लिएर अरू निर्माणका काम भइरहेको छ। जहाँ हालसालै डोजर चलाएर वर्षौँदेखिको अव्यवस्थित बस्ती हटाइयो, ठिक त्यही भग्नावशेषको बीचबाट अब मनोहरा खोला सुसेल्दै बग्नेछ। हो, काठमाडौँ र भक्तपुरको सिमाना छुट्याउने मनोहरा खोला अब आफ्नै पुरानै ऐतिहासिक लयमा फर्किँदैछ। बालेन्द्र शाह नेतृत्वको सङ्घीय सरकारको कडा कदमपछि खोला किनारमा फैलिएको बस्ती हटेसँगै अहिले मनोहरालाई विक्रमसम्म 2021 सालको नापी नक्सामा उल्लेख भएअनुसारकै प्राकृतिक बहावमा फर्काउने कामले तीव्रता पाएको हो। मनोहरा जग्गा एकीकरण आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार अहिले नदीको कायापलट गर्ने काम धमाधम भइरहेको छ।
Extreme Energy Drink.
कुल 1.5 किलोमिटर लामो यस मनोहरा खोला क्षेत्रमध्ये 775 मिटरलाई यसअघि नै पुरानै स्वरूपमा फर्काइसकिएको थियो, तर बाँकी क्षेत्रमा बाक्लो अव्यवस्थित बस्ती बसेका कारण लामो समयदेखि काम अघि बढ्न सकेको थिएन। अहिले अवरोध हटेसँगै पहिलो चरण अन्तर्गत करिब 300 मिटर क्षेत्रमा खोलाको बहाव परिवर्तन गरी पुरानै मार्गमा फर्काउने काम युद्ध स्तरमा भइरहेको छ। आयोजनाका प्रमुख निर्मल राज बरालका अनुसार अब खोला ठिक त्यहीँबाट बग्नेछ जहाँ केही दिन अघिसम्म सुकुम्बासी बस्ती थियो र भर्खरै डोजर लगाइएको छ। आखिर कस्तो बन्नेछ त अब मनोहरा कोरिडोर? खोलाको चौडाइ 30 मिटर कायम गरिनेछ। नदीको दुवै किनारमा वातावरण संरक्षण र सौन्दर्यका लागि 9-9 मिटर चौडा आकर्षक हरियाली क्षेत्र ग्रिन बेल्ट निर्माण हुनेछ र त्यो ग्रिन बेल्टको बाहिरपट्टि दुवैतर्फ 11-11 मिटर चौडा फराकिला सडकहरू बन्नेछन्। तर यो केवल खोलाको स्वरूप परिवर्तनको मात्र कथा होइन, यो काठमाडौँको गुमेको भूगोल फर्किने कथा पनि हो। विगतमा नदीले आफ्नो धार परिवर्तन गर्दा काठमाडौँमा दर्ता कायम रहेका कयौँ जग्गाहरू भक्तपुरतर्फ पुगेका थिए।
मनोहरा खोला आयोजना क्षेत्रभित्रको मनोहरा खोलालाई 2021 सालको नापी नक्सा बमोजिम मनोहरा नदी जुन बहावमा बगेको थियो त्यही फर्ममा फर्काउने हिसाबमा स्वीकृत DPR स्वीकृत भएको थियो र बिचमा खोलाले बहाव परिवर्तन गर्यो। बहाव परिवर्तन गरिसके पछाडि विशेष त पूर्वतर्फ काठमाडौँ पाटतिर खोलाले बहाव परिवर्तन गर्यो र अहिले हामीले गर्न लागेको चाहिँ के हो भने 2021 सालको नापी नक्सा बमोजिम मनोहरा नदी जसरी बगेको थियो त्यसरी नै त्यसको बहाव परिवर्तन गर्नको लागि अहिले गरिएको काम हो। त्यो स्वीकृत DPR अनुसार खोलालाई आफ्नो बहावमा लाँदाखेरिको अवस्थामा अव्यवस्थित बस्तीको कारणले गर्दाखेरि हामीले काम अगाडि बढाउन सकेनौँ। बिचमा यो सङ्घीय सरकारको पहलमा जुन अहिले अव्यवस्थित बस्तीहरू चाहिँ हटिसके पछाडि अहिले हामीले चाहिँ 21 सालको नापी नक्सा बमोजिम खोलाको बहाव परिवर्तन गराउनलाई काम सुरु गरिरहेका छौँ। अब यो आयोजना क्षेत्रभित्र लगभग 1.5 किलोमिटर मनोहरा नदी पर्छ। त्यसमा यसभन्दा अगाडि नै हामीले 575 मिटर 2021 सालको नापी नक्सा बमोजिम मनोहरा नदी जहाँ बगेको थियो त्यही अनुसारको बहाव परिवर्तन गरिसक्यौँ। अब लगभग 1 किलोमिटर चाहिँ 21 सालको नापी नक्सा बमोजिम नै मनोहरा नदीलाई फर्काउने भनेर हामीले काम सुरु गऱ्यौँ। र त्यहाँ के हुन्छ भने मनोहरा नदीको चाहिँ चौडाइ 30 मिटर, त्यसपछि दायाँ बायाँ 9 मिटर ग्रिन बेल्ट र 11 मिटरको चाहिँ रोड सडक हुन्छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
अब लगभग 300 मिटर काम त हामीले यदि वर्षाले हामीलाई बेलैमा वर्षा भएन र अलिकति साथ दियो भने हामी 300 मिटर जति चाहिँ यही असार मसान्तभित्रमा सम्पन्न गर्छौँ।
यो अहिले हामीले सार्नुपर्ने खोला लगभग 1 किलोमिटरको चाहिँ प्रारम्भिक चाहिँ लगत इस्टिमेट हेर्दाखेरि लगभग 46 करोड छ। त्यो अव्यवस्थित बस्ती जहाँ बसेको थियो त्यो बस्तीको बिचबाट अहिले खोलो बग्छ र त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने हिजो काठमाडौँमा दर्ता श्रेष्ठता कायम भएका जग्गाहरू खोलाको बहावको परिवर्तनले भक्तपुरतिर परेका थिए, त्यो लगभग 100 रोपनी जति, र खोलाकै कारणले चाहिँ त्यो मनोहरा नदीकै कारणले चाहिँ लगभग 18 रोपनी जग्गा चाहिँ भक्तपुरतर्फको मध्यपुर ठिमीतर्फको जग्गा काठमाडौँतर्फ परेको थियो। अब अहिले खोलालाई 21 सालको नापी नक्सा अनुसार चाहिँ हामीले व्यवस्थित गर्दा त्यो 18 रोपनी जग्गा भक्तपुरको भक्तपुरतर्फै सर्छ र काठमाडौँतर्फको 100 रोपनी जुन जग्गा त्यो चाहिँ काठमाडौँतर्फ नै सर्छ। हिजो दुईवटा काठमाडौँ र मध्यपुरको चाहिँ सिमाना मनोहरा नदी भए हुनाले चाहिँ जिल्ला नै फरक परेको थियो। र यो सँगसँगै हामीले के गरेका छौँ भने काठमाडौँतर्फको 100 रोपनी जग्गा र मध्यपुरतर्फको 118 रोपनी जग्गा सम्बन्धित जग्गा धनीलाई आयोजनाको नीति बमोजिम विकसित घडेरी फिर्ता दिनको लागि हामीले ल्यान्ड पुलिङको काम सकिसकेका छौँ। कुनै विघ्न बाधा आइपरेन भने हामीलाई सङ्घीय सरकारको पनि सहयोग छ, काठमाडौँ महानगरपालिका, मध्यपुर ठिमी नगरपालिकाको पनि सहयोग छ, स्थानीयवासीको पनि सहयोग छ र द्रुत गतिमा काम भयो भने बढीमा 2 वर्षभित्र आयोजना सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
खोला आफ्नै पुरानो बाटोमा फर्किएसँगै प्रारम्भिक तथ्याङ्क अनुसार करिब 100 रोपनी जग्गा अब फेरि काठमाडौँतर्फ नै फर्किनेछ। त्यसैगरी नदीको बहाव परिवर्तनले भक्तपुरतिर पुगेको काठमाडौँको करिब 14 रोपनी जग्गाको पनि व्यवस्थापन प्रक्रिया सुरु भइसकेको छ। यसका लागि जग्गा एकीकरण तथा व्यवस्थापनको काम तीव्रताका साथ अघि बढेको आयोजनाले जनाएको छ। यति बेला सङ्घीय सरकार, काठमाडौँ महानगरपालिका र मध्यपुर ठिमी नगरपालिका बीचको गजबको तालमेलका कारण काममा कुनै अवरोध छैन। तर एउटा ठुलो चुनौती भने बाँकी नै छ, अव्यवस्थित बस्ती भत्काउँदा निस्किएको भग्नावशेषको व्यवस्थापन। यी भग्नावशेषलाई तोकिएको स्थानमा व्यवस्थापन गरे लगत्तै बाँकी क्षेत्रमा नदीको बहाव फर्काउने कामले पूर्णता पाउनेछ। बाँकी काम सम्पन्न गर्न करिब 46 करोड रुपियाँ लाग्ने विस्तृत सर्वेक्षणले देखाएको छ। चालु आर्थिक वर्ष सकिने लागेकाले आगामी वर्षको बजेटमा यसलाई समावेश गरी निर्माणलाई निरन्तरता दिने तयारी रहेको छ। आयोजना प्रमुख बरालका अनुसार बजेट सुनिश्चित भएर अहिलेकै गतिमा काम अगाडि बढ्ने हो भने ढिलोमा 2 वर्षभित्र यो सम्पूर्ण आयोजना सम्पन्न हुनेछ।
पार्क अब ग्रिन 9 मिटरको ग्रिन बेल्ट भनेपछि त्यो आफैमा हरियाली भयो, तर चाहिँ पार्क बनाउने छैन। एउटा चाहिँ हाम्रो लगभग 18-20 रोपनीको चाहिँ ओपन स्पेस पनि यहीँ पर्छ। त्यो ओपन स्पेस भनेको खुला क्षेत्र, त्यसमा चाहिँ स्थानीयवासीको राय सुझाव अनुसार के बनाउन सकिन्छ त्यहाँ, अब पार्क बनाउने हो कि अथवा चाहिँ त्यसलाई कुन रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब हाम्रो सहयोग समिति छ, सहयोग समितिमा पनि छलफल हुन्छ। सहयोग समितिले चाहिँ हाम्रो बोर्ड छ, काठमाडौँ महानगरपालिकाको मेयर साहबको अध्यक्षतामा चाहिँ हाम्रो बोर्ड छ, त्यसमा मध्यपुर ठिमीको नगरपालिकाको मेयर साहब चाहिँ उपाध्यक्ष हुनुहुन्छ। उहाँहरूको राय सुझाव अनुसार खुला क्षेत्रलाई कसरी विकास गर्ने, ओपन स्पेसलाई केमा प्रयोग गर्ने भन्ने हिसाबमा त्यो खुला हो, त्यो पब्लिकको लागि नै खुला हो, त्यसलाई कसरी विकास गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ जसरी अगाडि बढ भन्नुहुन्छ आयोजना त्यसरी नै अगाडि बढ्न तयार छ।
नदीलाई पुरानै बहावमा फर्काउने, सुन्दर हरियाली विकास गर्ने र व्यवस्थित सडक सञ्जाल जोड्ने यो योजना सम्पन्न भएपछि मनोहरा क्षेत्रले काठमाडौँ उपत्यकाकै नदी संरक्षण र आधुनिक सहरी विकासको एउटा उत्कृष्ट नमुना प्रस्तुत गर्नेछ। तपाईलाई मनोहरा खोला आफ्नै पुरानो धारमा फर्काउने प्रयास कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यस्तै भिडियो सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लोकान्तरका लागि क्यामेरामा नवीन भण्डारीका साथ प्रकाश ओली, काठमाडौँ।